नमस्कार, सम्पूर्णमा स्वागत छ। म भावना लम्साल। आज हामी राष्ट्रिय युवा परिषदको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका पूर्व उपाध्यक्ष माधव ढुङ्गेल। उहाँले आफ्नो 4 वर्षीय कार्यकाल पुरा गरिसक्नु भएको छ। 4 वर्षीय कार्यकालमा कस्ता कामहरू गर्नुभयो, नेपालमा युवाको अवस्था कस्तो छ, दिन प्रतिदिन विदेशिनी क्रम बढ्दै गरिरहँदा उहाँ राष्ट्रिय युवा परिषदमा बस्दा उहाँले कस्ता कस्ता कार्यहरू गर्नुभयो, जुन कार्यले गर्दाखेरिमा आगामी दिनहरूमा चाहिँ युवाहरूलाई नेपालमा नै बसौँ, नेपालमा नै केही गरौँ भन्ने कस्ता योजनाहरू बनाउनु भएको थियो र कसरी कार्य भइरहेको छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अलि व्यस्त हुनुहुन्छ जस्तो लाग्यो तपाईँको समय अनुकूल हेर्दा। तपाईँ 4 वर्षसम्म राष्ट्रिय युवा परिषदको पूर्व उपाध्यक्ष भएर काम गरिसक्नुभयो। कस्ता कस्ता काम गर्नुभयो यहाँले?
सबभन्दा पहिले राष्ट्रिय युवा परिषद स्थापनाको एउटा सङ्घर्षको एउटा लामै कथा छ।
हजुर।
नेपालका राजनीतिक पार्टी सम्बद्ध युवाहरू, विद्यार्थीहरू, युवा पत्रकारहरू र यो सामाजिक कर्मीहरू, यो सङ्घ संस्थामा काम गर्नेहरू सबैको एउटा सामूहिक इफोर्टबाट नेपालमा युवाहरूको छुट्टै संस्था चाहिन्छ भन्ने एडभोकेसी आन्दोलनको परिणाम 62-63 सालको जनआन्दोलनको परिणाम पश्चात नेपाल सरकारले त्यो कुरालाई एक्सेप्ट गर्यो र एउटा युवा नीति 2066 जारी गर्यो।
हजुर।
युवाको एउटा छुट्टै नीति जारी गर्यो र युवा मन्त्रालय अन्तर्गत युवा शाखा अलि एक्टिभ बनाउने गरी त्यसलाई फङ्सनिङ गरियो। तर त्यसले पनि पुगेन। युवाका मुद्दाहरू, युवाका इस्युहरूलाई फङ्सनिङ गर्ने एउटा छुट्टै इकाइ चाहिन्छ भन्ने एडभोकेसी निरन्तर रह्यो। फेरि त्यसलाई रिभ्यू गर्ने भनेर एउटा चाहिँ मन्त्रालयले एउटा कार्यदल बनाउँछ। त्यो कार्यदलको ले युवा नीति 2072 जारी गर्छ र त्यस पश्चात सरकारले एउटा फङ्सनिङ बढी हैन, एउटा कानुन बनाएर, नियमावली बनाएर उपाध्यक्ष नियुक्त गरेपछि पहिलो युवा परिषदको अथवा युवाहरूको कामको यात्रा आरम्भ हुन्छ।
हजुर। हजुर।
म 2072 साल फागुनको 19 गते पहिलो उपाध्यक्षको रूपमा मैले नेपाल सरकारले मलाई नियुक्ति गरेको थियो र एउटा त्यो यस्तो अवस्थामा थियो कि न स्ट्रक्चर थियो, न सङ्गठन थियो, न कर्मचारी थिए, न कार्यालय थियो, न लेटर प्याड थियो, न लोगो थियो, न टेबल कुर्सी थिए।
हजुर।
त्यो एउटा जिरो पोइन्टमा मैले एपोइन्टमेन्ट ल्याएको। त्यस पश्चात मैले त्यो पहिले संस्था बिल्डअप गर्ने सिलसिलामा नियमावली पनि आइसकेका थिएन है।
हजुर।
नियमावली पनि बनाएर त्यसपछि कर्मचारीको स्ट्रक्चर पास गरेर हैन, केन्द्रमा सहसचिव त्यसको प्रशासकीय प्रमुख हुने, 8 जना उपसचिव त्यसका विभिन्न शाखाहरू बिल्डअप गरेर त्यसको प्रमुख हुने, 30 जना 31 जनाको कर्मचारीको केन्द्रको स्ट्रक्चर हुने, त्यसपछि जिल्ला युवा समिति 77वटै जिल्लामा जिल्ला युवा समितिको स्ट्रक्चर हुने र नेपाल सरकारको उपसचिवले त्यसको लिड गर्ने र त्यसको कर्मचारीको संरचना पनि अरू थप 2-3 जना 4 जनाको एउटा कर्मचारी बढी हुने र जिल्ला युवा समितिका अध्यक्षहरू हुने, त्यो सबै एउटा स्ट्रक्चरल एउटा संरचनाहरू निर्माण गरियो। ठुलो अपेक्षाका साथ हामीले यो काम सुरुवात गऱ्यौँ र त्यो एउटा यात्रा आरम्भ गरियो र 29वटा कार्यविधिहरू म युवा परिषदको उपाध्यक्ष भएर मैले निर्माण गरेको थिएँ। त्यसका म मेजर कुरा चाहिँ के गर्छु भने एउटा 16देखि 24 वर्षको एउटा उमेर पाठ जो अब विद्यार्थी सिक्ने टाइममा छ हैन, उसलाई त्यो काँचो माटो त्यो जस्तो भाँडोमा राख्छ त्यस्तै हुन्छ त्यो।
हजुर।
त्यसलाई सभ्यता सिकाउँ, अनुशासन सिकाउँ, राष्ट्रियता सिकाउँ, देशभित्रका सम्भावनाहरू देखाउँ, त यसैभित्रबाट माइन्डसेट रूपान्तरणको क्रान्ति गर्नुपर्छ भनेर त्यसको एउटा ट्रेनिङ युवाहरूको एउटा 16देखि 24 वर्षका युवाहरूलाई फोकस गरेर एउटा डिफ्रेन्ट टाइपको ट्रेनिङ प्रोग्रामको रूपमा युथ पार्लियामेन्ट भन्ने कार्यक्रम हामीले लन्च गऱ्यौँ र त्यसको मेन्युअल बनाएर, त्यसको मोडालिटी बनाएर, त्यसको 2, 3, 4 साइकल देशव्यापी रूपमा सञ्चालन गरेर त्यसका ट्रेनरहरू उत्पादन गरेर मैले छोडेको एक यसका लागि है।
हजुर हजुर हजुर।
त्यसको अर्को पनि एउटा लजिक के छ भने त्यो प्रोग्रामको लजिक भनेको 5000 मान्छे एक वर्षमा रिक्रुटमेन्ट हुँदैनन्, लोकसेवा आयोगका यत्रा संरचनाहरू छन्। पोलिटिक्समा 5 वर्षमा स्थानीय प्रदेश र केन्द्र गरी 38-39 हजार मान्छे त इलेक्टेड हुन्छन्। जब पोलिटिक्स भनेको एउटा लिडिङ बडी हो, त्यो नसप्रिकन, त्यो सभ्य नभएसम्म, त्यो गुणस्तरीयता प्राप्त नगर्दासम्म देश बदलिँदैन। त्यो देश बदल्ने लिडिङ फिगरलाई राम्रो बनाउनुपर्छ, त्यसलाई सकारात्मक बनाउनुपर्छ, त्यसलाई पारदर्शी बनाउनुपर्छ, त्यसलाई कम्पिटेन्ट बनाउनुपर्छ र त्यसले सबै सभ्यता त्यसले सिक्नुपर्छ भनेर युथ पार्लियामेन्टको नाममा त्यो ट्रेनिङ, एडभान्स ट्रेनिङको मेन्युअल 5 दिने कोर्स त्यो अनिवार्य लिने गरी हामीले निर्माण गरेको पहिलो कुरा है। त्यसको ठुलो आवश्यकता छ, त्यो मैले देखेकै थिएँ। एक त्यो गरिसकियो, गरेका थियौँ हामीले, त्यसलाई हामीले छोडेको। अर्को 25 देखि 40 वर्षका युवाहरूको निम्ति के गर्ने भन्दाखेरि अब पढिसकियो नि त, नलेज प्राप्त गरियो नि त, देशको इन्फर्मेसन प्राप्त गरियो नि त, देशलाई चिनियो नि त, यो ट्रेनिङले अनिवार्य रूपमा जीवनभित्र एउटा केही रूपान्तरण ल्याउँछ। पढाइ सकिसकेपछि उसले अब उसभित्र घरले गरेका अपेक्षाहरू, उसको जीवनमा आफै सेल्फ चाहिँ रूपमा चाहिँ आफूले जिउनु पर्ने, चल्नुपर्ने अवस्थाको सिर्जना हुन्छ। त्यो उद्यमसँग अब युवाहरूलाई जोड्नुपर्छ भनेर 25 देखि 40 वर्षका युवाहरूलाई उद्यमशीलतामा जोड्ने कार्यक्रमको रूपमा एक सहुलियतपूर्ण कर्जा कार्यक्रमको मैले लन्च गरेको हुँ।
सहुलियतपूर्ण कर्जा।
नेपाल सरकारबाट त्यो अनुदानका लागि भनेर 12 करोड पैसा हामीले लिएका थियौँ, तर अनुदान त्यति इफेक्टिभ फिल गरिनँ मैले। त्यसपछि त्यसलाई रिभल्भिङ फन्डको रूपमा रूपान्तरण गरेर घुम्ती कोष निर्माण गरे हो। त्यतिले पनि पुगेन, किनकि यो बृहत्तर रूपमा यसलाई लिएर जानुपर्छ भनेपछि तत्कालीन प्रधानमन्त्री अर्थमन्त्रीसँग मैले कन्भिन्स गरेर सहुलियतपूर्ण कर्जाको एउटा कार्यविधि नै बनाइयो अर्थ मन्त्रालयबाट। त्यसको इम्प्लिमेन्टेसनको इनिसिएसन युवा परिषदले नै लियो र बैङ्कहरूसँग साझेदारी गर्ने, बैङ्कहरूले दिने कृषि र उद्यमका लागि दिने लोनलाई यो कार्यसँग टाइअप गर्ने र 5% ब्याज अनुदान राज्यले दिने र थोरै प्रतिशत ब्याजमा बिना धितो प्रोजेक्ट राखेर लोन दिने प्रणालीको विकास गरियो हामीले। त्यो गरिसकेपछि युवा परिषदमा त्यो 12 करोडबाट सुरु भएको, अर्को वर्ष 2 वर्षको 21 करोडबाट सुरु भएको घुम्ती कोष, मलाई लाग्छ त्यो पैसा उठेर 19, 20, 30, 21 करोड पैसा उठिसकेको छ। त्यो युवा परिषदले इम्प्लिमेन्टेसन गर्न पाएको छ कि छैन थाहा छैन मलाई। त्यो कोष घुम्ती कोषबाट आएको पैसा छ, त्यो त्यतिखेर हामीले सुरुवात गरेका हो। यतापट्टि सहुलियतपूर्ण कर्जाको कार्यक्रमलाई सहकारी र ब्याङ्कसँग जोडेर है यसलाई लिएर जाने प्लान गरेर त्यसको मेन्युअल नेपाली मोडलको आइएलओको बेस्ट मोडलको मेन्युअल समेत निर्माण गरियो हामीले। र त्यसको लोन दिने कुराको सन्दर्भमा एउटा सहकारी नेप्सकुनलाई साथी बनाएर, देशव्यापी नेटवर्कको नेप्सकुनलाई साथी बनाएर हामीले नोमिनल कस्टको सेवा शुल्क राखेर त्यो घुम्ती कोष सञ्चालन गरे हो। यो चिजबाट के चिज आउँछ त भन्दाखेरि मलाई अलिकति अपेक्षा छ यहाँ, त्यो हरेक युवालाई त्यो ट्रेनिङमा सामेल गराइयो भने उसले के बुझ्छ भने एउटा त्यसको एउटै मात्र सूत्र छ, के गर्ने, किन गर्ने, कसरी गर्ने र कहाँ गर्ने।
हजुर।
यो चारवटा चिजको जवाब चाहिँ उसले अनिवार्य आफ्नै जीवनमा आफ्नै फर्मेटमा उसले निकाल्छ। त्यो भनेको पहिलो इनिसियल ट्रेनिङ चाहिँ उसले प्राप्त गर्छ। जब त्यो कुरामा क्लियरेन्स आउँछ नि, म कुन उद्यम गर्छु, कहाँ गर्छु, सामूहिक गर्छु कि एकल गर्छु र कसरी गर्छु, यो चारवटा जवाफ उसले आफै प्रोजेक्ट तयार गर्छ।
के को लागि
त्यो प्रोजेक्टको आधारमा लोन दिने प्रणाली र त्यसलाई अनिवार्य रूपमा विकास गरियो र बैङ्कसँग टाइअप गरियो भने त्यो हुनसक्छ भनेर हामीले दुई चार ठाउँ मोडल पनि बनाइयो र त्यसका लागि देशमा त्यो आइएलओका सर्टिफाइड ट्रेनर दुईजना मात्रै इलिजिबल रहेछन्। एउटै ट्रेनिङ 76जना निर्माण गरेर 100-150 ट्रेनरहरू तयार पारेर मैले मेन्युअल समेत बनाएर मैले छोडेको दुई है। अर्को युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूको लागि ग्रान्ट, रिसर्चको कारणले, रिसर्चको अभावमा हाम्रो देश चाहिँ पछि परेको छ। प्लानिङ कमिसनले रिसर्च बेसमा योजना हाल्दैन, त्यस कारणले हामी त्यो दिशामा पुग्न सक्दैनौँ, फेलियर हुन्छन् हाम्रा प्रोजेक्टहरू। र रिसर्चलाई प्लानिङ कमिसनसँग जोड्नुपर्छ, रिसर्चलाई युनिभर्सिटीले प्रमोट गर्नुपर्छ, राज्यले प्रमोट गर्नुपर्छ, त्यसलाई अनुकूल वातावरण बनाइदिनुपर्छ। रिसर्च भनेको कोठाभित्र बसेर बनाइने डुप्लिकेट डकुमेन्टहरूको फेरिस्त बनाएर टियुको लाइब्रेरीमा सजाएर त्यसले कुनै परिणाम निकाल्दैन। के रिसर्च भयो यो साल, के रिसर्च गर्ने भन्ने कुरा युनिभर्सिटीले आइडेन्टिफाई के का आधारमा गर्नुपर्छ भने सरकारले घोषणा गरेको नीति तथा कार्यक्रमलाई बेस बनाएर गर्नुपर्छ र त्यसका बेसमा युनिभर्सिटीले रिसर्चको प्लान गर्नुपर्छ र न्यू स्टुडेन्टहरूलाई ग्रान्ट्स, रिसर्च ग्रान्ट दिएर रिसर्चका लागि पठाउनुपर्छ र त्यसका रिपोर्टहरू हरेक वर्ष सार्वजनिक गर्नुपर्छ, सरकारलाई बुझाउनुपर्छ। त्यो खालको मोडलमा लानको लागि युनिभर्सिटीका विद्यार्थीलाई ग्रान्ट दिने त्यो कार्यक्रमको सुरुवात गरेको हामीले। अर्को देशव्यापी रूपमा नयाँ पुस्ताहरूका इनोभेटिभ आइडियाहरूलाई आइडिया बैङ्कको रूपमा स्थापित गर्नुपर्छ र इनोभेसन सेन्टर निर्माण गर्नुपर्छ भनेर इनोभेसन सेन्टरको लागि काभ्रेको पनौतीमा एउटा 53 रोपनी जग्गाको लगभग त्यो फाइनल गर्न बाँकी थियो, त्यो एग्रिमेन्ट गरेर मास्टर प्लान समेत गरेर मैले छोडेको। यी एउटा सपनाको स्टार्टिङ थिए है, हामीले सुरुवात गरेको प्रोग्रामको स्टार्टिङ थियो, यी मेजर स्टार्टिङ थियो, जसले के थियो भने नेपालभित्र सम्भावना छ, यहीको जवाब थियो कि विदेश जाने मान्छेहरू नेपालमा बस्छन् भन्ने कुरा यो प्रोग्रामको इफेक्टिभ इम्प्लिमेन्टेसनबाट आरम्भ हुन्थ्यो भन्ने हाम्रो विश्वास हो। त्यति बेला एउटा खालको फेरि त्यसको निमित्त पोलिटिकल स्टेबिलिटी अरू अरू विभिन्न फ्याक्टरले पनि काम त गर्छन् होइन। त्यसो हुँदाखेरि के हो भने त्यति बेला हामीले काम गर्दै गर्दाखेरि अब हाम्रो मात्रै कारणले हो भनेर म अहिले त्यसको टोटल दाबी गर्न त गाह्रै होला, किनकि विविध फ्याक्टरहरू हुन्छन्। तर कोरोना अगाडिको एक समयको डाटा यस्तो थियो कि 5,38,000को रेसियोमा विदेश जानेको सङ्ख्या घटेर 3,23,000मा आएको दृष्टान्त तपाईँले फर्केर हेर्न सक्नुहुन्छ। 2,15,000ले देशभित्रै बस्ने मन त बनाएछन् नि। त्यो यात्रा निरन्तर गएको भए फेरि हामीलाई कोरोनाले विभिन्न हिसाबले दुःख दिँदै गयो, राजनीतिक अस्थिरताले एउटा अर्को अप्ठ्यारो बनाउँदै गयो, त्यसले गर्दा फेरि युवाहरूलाई हामीले आशा दिन सकेनौँ होला, त्यसको मेजर फ्याक्टर छ त छँदैछ। तर युवा परिषदले गरेको फङ्सनिङ भनेको यो क्रस कटिङ इस्यु हो है। युवा यो क्याटलिस्टको भूमिका निर्वाह गर्ने संस्था हो। यसले पैसा आफ्नै संस्थामा कति पैसा छ भन्ने मात्रै हिसाब गर्दैन, यो पैसा भएका संस्थाहरूसँग यसले कोअर्डिनेट गर्न सक्ने क्षमता राख्छ। युवाका इस्युहरू हरेक मन्त्रालयसँग जोडिएका हुन्छन्, कृषिसँग हुन्छ, महिलासँग हुन्छ होइन। 9वटा मन्त्रालयका सचिवहरूलाई त यसको बोर्डमा राख्ने हामीले चाहिँ विधि बनायो। बोर्डमा, परिषदको बोर्डमा पदेन सदस्यको रूपमा 9वटा मन्त्रालयका सचिवहरू रहने व्यवस्था थियो। त्यो किन गरेको भने हरेक मन्त्रालयसँग युवाका इस्युहरू जोडिएका हुन्छन् र यो क्रस कटिङ इस्यु हो र जहाँ युवाको इस्यु छ त्यसलाई संयोजन गर्ने जिम्मा युवा परिषदले लिनुपर्छ र युवाको लागि इफेक्टिभ कार्यान्वयनको अनुगमन र कोअर्डिनेसन गर्ने कामको भूमिका युवा परिषदले खेल्न सक्छ। र ब्याङ्कहरूले दिने लोन, सहकारीहरूले दिने लोन लगायतका यी सबै इस्युहरूमा पनि युवा परिषदले क्याटलिस्टको भूमिका खेल्न सक्छ। आफ्नै चाहिँ कोषमा बजेट चाहिँदैन, बजेट भएकाहरूसँग भरपुर कोअर्डिनेट गर्न सक्ने क्षमता यसले राख्छ भन्ने ड्रिमका साथ युवा परिषदको स्थापना गरिएको हो र हामीले त्यो दिशातिर लाने प्रयास मैले गरेको थिएँ।
अब चाहिँ सरकारले जुन काम राष्ट्रिय परिषदसँगै जोडिएर सरकारले एउटा नयाँ नयाँ एजेन्डा बनाएर काम गरिरहेको छ भन्नुभयो यहाँले, होइन? त्यो कतिको युवाहरूले फिल गरेका छन् या छैनन् त जो यो सुनिरहनु भएको छ त्यही युवाहरूले नै मनन गर्नुभएको होला, होइन? त्यो सँगै अब सरकारले चाहिँ कस्ता एजेन्डाहरू तयार बनाउनु पर्छ अब जो विदेशमा नजानको लागि, जो नेपालमा पढिरहनु भएको छ, नेपालमा नै केही उद्यम गरौँ, केही सिप सिकौँ, नेपालमा नै बसौँ भनेर सोच बनाइरहनु भएका युवाहरूको लागि चाहिँ सरकारसँगै राष्ट्रिय युवा परिषदले चाहिँ कस्ता कस्ता कामहरू अगाडि बढाउनु पर्छ तपाईँको विचारमा चाहिँ?
होइन, अब मैले अब यति छोटो समयमा मैले त्यति धेरै गरेका कामहरूको फेरिस्त म भन्न अहिले सक्दिनँ होइन। अहिले तपाईँले भने चाहिँ सम्झेँ, हामीले भोलिन्टियर परिचालनको एउटा मेगा प्रोग्राम गरेका थियौँ, ट्राफिक भोलिन्टियर। एकैचोटि 543 मान्छेलाई भ्यालीमा हामीले चाहिँ परिचालन गऱ्यौँ, त्यहाँको ट्राफिकसँग मिलेर। त्यो के हुन्छ भने त्यो उसलाई किन पठाइयो त, त्यहाँ के चेन्ज आयो भन्ने प्रश्नभन्दा पनि 543जना त ट्राफिकको भर त्यो सडकमा उभिँदा त उनीहरूले ट्राफिक नियम त्यहाँको अनुशासन त तिनीहरूले त जाने नि, र उनीहरूले कतिलाई इफेक्टिभ बनाए त्यो पनि एउटा ठुलो परिणाम निस्किनेछ नि। युवा परिषदले यस्तो मोबिलाइजेसनका प्रोग्रामहरू आयोजना गर्न सक्छ है, त्यो गर्न सक्ने अथोरिटी योसँग छ। र अर्को कुरा जस्तो बजेटको लागि यस्ता इस्युहरूको लागि परिषद चाहिँ एउटा यस्तो सेन्टर बडी हो, त्यसले के गर्नुपर्छ भने जस्तो बजेटकै सन्दर्भमा जानु पर्यो भने त्यसले जोइन्टली क्या सङ्घ संस्थाको प्रतिनिधि, पोलिटिकल पार्टीहरूका युवाहरूको प्रतिनिधि सँगै जोडेर डेलिगेसन जानुपर्छ, अर्थमन्त्रीसँग बस्नुपर्छ, प्रधानमन्त्रीसँग बस्नुपर्छ, कन्भिन्सिङ गर्नु पऱ्यो नि, मन्त्री मन्त्रालयका सचिवहरूसँग बस्नुपर्छ, त्यो कन्डक्ट गर्नुपर्छ। र केही राष्ट्रको विषयमा धेरै इस्युहरू यस्ता इस्यु छन् सुशासनसँग जोडिएका, रोजगारीसँग जोडिएका, ती इस्युहरूलाई ठाउँमा पुर्याउनको लागि बसहरू आयोजना गर्नुपर्छ। मैले भने पोलिसी डायलगका कार्यक्रमहरू आयोजना गर्नुपर्छ। पोलिसी के हो त आज नेपालको कृषि पोलिसी के, पर्यटन पोलिसी के, त्यसमा साझापन कसरी ल्याउने? कि यो देशको साझा पोलिसी बन्न सक्दैन? पोलिटिकल पार्टीहरूको सबैको पार्टीको बिचबाट हामीले एउटा साझा पोलिसीको ड्राफ्ट गर्न सक्दैनौँ? हाम्रो बाटो के? यस्ता इस्युहरूमा डायलग चलाउने र त्यो डायलगका निमित्त इन्भाइरोमेन्ट बनाउनको निमित्त सामूहिक रूपमा डेलिगेसन जाने। कहिलेकाहीँ यो संस्थाको स्ट्रक्चर मैले भनिहालेँ, एउटा पार्टीले नियुक्त गर्छ एउटा उपाध्यक्ष, अर्को पार्टीको सरकार बनिया हुन्छ, अनि उसले त्यो काम गर्ने वातावरण पाइरहेको हुँदैन। त्यति बेला के गर्नुपर्छ भन्दा जुन पार्टीको लिडरसिपको चाहिँ सँग जोडिएका युवाहरू छन् उनीहरूलाई अगाडि सारेर प्रोग्रामको कोअर्डिनेट गर्नुपर्छ। के भन्छ, हाम्रो देशको मेन्टालिटी र स्ट्रक्चरलाई पनि ख्याल त गर्नु पऱ्यो नि, त्यो रूपमा हामीले लिएर जानुपर्छ। अर्को कुरा हामीले यहाँ हेरिरहेको के छ भने रिकग्नाइज, जस्तो मैले त्यो संस्थापक उपाध्यक्ष भएर त्यो युवा परिषदको सपना कुदेको मान्छे म नै हो, होइन? त्यसको भित्री भाव र त्यसका हरेक चिजहरूका ती ड्राफ्टहरूभित्र मेरा अङ्ग अङ्ग जोडिएका छन्, होइन? छन् नि त। तर के हुन्छ भने हाम्रो ट्रेन यस्तो छैन कि जस्तो म परिषदबाट बिदा भएँ भने अब म त्यो नयाँ परिषदको उपाध्यक्षलाई मलाई लाग्छ त्यो 3 महिना 6 महिना त ट्रेनै गर्नुपर्छ, नत्र बिचरा उसले त्यो इस्यु नै बुझ्या हुँदैन, उसले एक वर्ष इस्यु बुझ्नै लाग्छ, अनि इस्यु बुझ्नै लागेपछि उसको टाइम त सकियो त, के गर्न सक्छ नि? त्यसभित्र उसले इनोभेटिभ आइडिया क्रिएट गर्न त त्यो संस्थाको भावभित्र छिर्नु पऱ्यो नि, पऱ्यो कि परेन? त्यो प्रणाली पनि अलिकति व्यवस्थित छैन हाम्रो। त्यसले गर्दा पुरानोले नयाँलाई अलिकति गाइड गर्ने, जोसुकै होस् त्यो एउटा कानुनी व्यवस्था गरियो भने चाहिँ के हुन्छ भने अथवा नियुक्ति भएको मान्छे 6 महिनापछि अथवा 3 महिनापछि मात्रै ऊ हाजिर हुने, 3 महिना उसले चाहिँ कुलिङ पिरियडको रूपमा यसलाई राख्ने, कुलिङ पिरियड के सिक्नेको समय, लाइब्रेरीमा बस्छ, पुस्तक पढ्छ, कार्यविधि पढ्छ, उसले 3 महिना पढोस् भने त के बिग्रियो त? उसलाई हाजिर किन गराउनु पऱ्यो त? नियुक्त गरियो, 3 महिना उसको कुलिङ पिरियड छोडिदिने। सिक, भिजन बनाऊ, भएका चिजहरूलाई इफेक्टिभ रूपमा लाने प्लान गर, योजना बनाऊ, त्यसपछि तिमी सार्वजनिक गर। तिम्रो योजना के हो, तिम्रो 4 वर्षभित्र तिमीले के गर्छौ, त्यो अनुसारको कर्मचारीको जिम्मेवारी, त्यहाँको कर्मचारीको पनि स्टडी गर्नु पऱ्यो, स्किल स्टडी गर्नु पऱ्यो। आफूलाई कर्मचारीहरूको क्षमता के छ है, युवा परिषद यसको पोलिटिकल्ली यसलाई कसरी ड्राइभ गर्ने हो, कसरी यो इफेक्टिभ हुन्छ, उसभित्रको एउटा भिजनिङ गर्ने एउटा टाइम छ नि हाम्रो। यो यस्ता चिजहरू पनि हाम्रा केही ल्याकिङहरू छन्, यो पोलिसीकै ल्याकिङ भन्छु मैले यसलाई। यस्ता चिजहरूमा पनि एउटा यहाँ मात्रै होइन, अरू यस्ता क्षेत्रहरूमा पनि हामीले यो बाटो अप्नाउन सक्छौँ, होइन? अब अहिले कति छ यसो हेर्दाखेरि पोलिसीका कारणले अब त्यो निर्वाचनको तपाईँले अहिले प्रणालीको कुराको बहस हामीले गराउन सक्छौँ। निर्वाचन कारणले सुशासनको समस्या निर्वाचनसँग जोडिएको छ, मान्छेले बुझेको छैन। अब निर्वाचनमा करोडौँ खर्च गराइदिएछ, अनि त्यो करोडौँ खर्च गरेर पार्लियामेन्टमा मान्छे छिरेपछि ऊ ऋणमा डुबेर छिर्छ, अनि महिनावारी किस्ताको प्रेसर बोकेर ऊ छिरेपछि डाइरेक्ट इन्डाइरेक्ट करप्सनको बाटो खुल्दैन। अनि त्यो करप्सन रोक्नु त करप्सन पैसा खर्च हुने, फजुल खर्च हुने ठाउँको प्वाल टाल्न पऱ्यो नि, प्वाल टाल्ने पोलिसी चाहियो नि। त्यसका निम्ति कसरी जाने? राज्यलाई पनि प्रशासनिक खर्च घटाउनु पऱ्यो नि। प्रशासनिक खर्च चरम चुलीमा बढाएर देशको डेभलपमेन्टको खर्च त राज्यले चाहिँ बढाउन सक्दैन। यस्ता खर्चहरूलाई पैसाको परिचालनको सन्दर्भमा एउटा इफेक्टिभ बाटो के लिन सकिन्छ? यस्ता इस्युहरू युवा परिषदका इस्यु हुन् के? यो इस्युमा युवा परिषद फोकसिङ हुनुपर्छ, त्यसले डायलग चलाइरहनुपर्छ। त्यो डायलगमा विभिन्न चाहिँ क्षेत्रका मान्छेहरू ल्याएर बस चलाउनुपर्छ, त्यो बसलाई बाहिर सेल गर्नुपर्छ युवाहरूका बिचमा, त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ।
त्यो रूपमा यसले काम गर्नु नै यसको लागि उपयुक्त बाटो हुन्छ भन्ने म ठान्छु र त्यसमा राज्यलाई कन्भिन्स गर्नको लागि युवा परिषदले लिड गर्नुपर्छ।
समन्वय नभएर पनि धेरै काम अड्केको हजुरको भनाइअनुसार।
होइन, अब एउटा कुरा त अब नेपालको ट्रेन्ड पनि अलिकति हामीले चेन्ज गर्नुपर्छ, माइन्ड सेट होइन। राम्रै भए पनि एउटा पोलिटिकल पार्टीको मान्छे भएपछि त्यसलाई नेगेटिभ देख्ने हाम्रो प्रणाली छ, त्यो सत्य होइन होइन। दलीय व्यवस्थामा दलभन्दा बाहिर त मान्छे हुँदैन नि त, कसै न कसैलाई भोट त हाल्छ नि त मान्छेले होइन। भोट हाल्नेको नाममा उसलाई दर्ज गर्नु हुँदैन कि, कुनै पार्टीमा सङ्गठित भएको नाममा उसलाई डाम्नु हुँदैन। उसको क्वालिटी हेर्ने हो नि, क्षमता हेर्ने हो, उसको समन्वय हेर्ने हो नि होइन। त्यो त एउटै घरमा पनि त मान्छे फरक फरक पार्टी हुन्छ, हुँदैन र? त्यसैले त्यो चिज के हो भने त्यो दुईवटा क्यारेक्टर एउटा हरेक मान्छेसँग हुन्छ।
विचार फरक हुन्छ,
तपाईँ घरभित्र पस्नुहुन्छ, अब एउटा लेडिज मान्छे बुहारी भएर पस्दाखेरि उसले गर्ने व्यवहार के हो होइन, उसले एउटा संस्थाको नेतृत्व गरिरहेको हुन्छ। संस्थाको नेतृत्व गर्ने र घरमा बुहारी हुने एउटै क्यारेक्टर होइन नि, फरक फरक ठाउँमा फरक भूमिकामा उपस्थित हुन्न र मान्छे हो।
व्यक्ति एउटै भए पनि उसको गर्ने शैली फरक हुन्छ।
त्यो रेस्पोन्सिबिलिटी के हो क्या, त्यो रेस्पोन्सिबिलिटीले मलाई कुन ओहदामा उभ्याएको छ, त्यसको भूमिका के, त्यो भूमिकाभित्र हेर्ने हो क्या मान्छेलाई। त्यो भूमिकाभित्र हेर्दाखेरि उसभित्र त्यो भूमिका इफेक्टिभ छ कि छैन, राम्रो छ कि छैन भन्ने कुराको इभ्यालुएसन पब्लिकले पनि त्यसरी गर्नुपर्छ। नत्र के भइदिन्छ भने, नत्र हामीलाई आम रूपमा एउटै धारणा बनाइदिएपछि त राम्रा नराम्रा मान्छे एकै ठाउँ पर्छ। पोलिटिकल पार्टीभित्र पनि त सबै मान्छे खराब हुने, सबै मान्छे राम्रा हुने त हुँदैन। सोसाइटीले त्यसलाई चाहिँ प्रभाव पारेकै हुन्छ। हरेक मान्छेभित्र केही कमी त पक्कै पनि हुन्छ, जानेर होस् नजानेर होस् उसभित्र पनि कमी त सो हुनसक्छ। तर एउटा कुनै इस्यु, सानो सामान्य इस्यु पायो भने मान्छेलाई खेद्ने, खेदेको खेदी सिध्याइदिने, यो खालको हाम्रो नेगेटिभ जुन संस्कृति छ सोसाइटीको, त्यसले पनि सही ढङ्गले बाटो लिन सकिरहेको छैन। जस्तो हाम्रो अहिले के भन्छ, तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् त कस्तो एनार्किजमको बाटोमा छ। यसलाई नियन्त्रण गर्ने कुरा पनि युवा परिषदले भूमिका खेल्न सक्छ है। नियमन त गर्नु पर्यो नि, कानुन त बनाउनु पर्यो नि। अनि के भन्छ, यत्रो बोल्ने स्वतन्त्रता रोक्ने, त्यस्तो हुँदैन नि। जे पनि बोल्न पाउँछ त मैले यहाँ स्वतन्त्रताको नाममा, यहाँ त तपाईँहरू हुनुहुन्छ नि त, यहाँ तपाईँहरूको मर्यादा राखेर बोल्नु पर्ला नि त। मैले मेरो लिबर्टी भनेर मैले जे पनि बोल्न पाउँछु? पाउँदिनँ नि। सोसाइटीमा सोसाइटीका हरेक पात्रहरूलाई रेस्पोन्स गरेर, रेस्पेक्ट गरेर बोल्नुपर्छ नि, पर्छ पर्दैन? त्यो त हाम्रो एउटा नियम कानुनभित्र त हामीले पनि त बस्नु पऱ्यो नि। मन लाग्यो भने जे पनि गर्ने, जे लेख्न पाए त्यही लेख्ने, त्यसैलाई स्वतन्त्रता र लोकतन्त्र भन्ने गरियो भने त हामी त ठाउँमा पुग्दैनौँ। त्यसले गर्दा यस्ता चिजहरू नियमन गर्ने बाटोका कुराहरू पनि छन्। माइन्डसेट रूपान्तरणको कुरा एउटा ठुलो क्रान्ति छ। हेर्नुहोस्, नेपालीहरूको माइन्डसेट पोजिटिभ बनाउने कुरा नि ठुलो क्रान्ति हो, व्यवस्था बढी बदलेको भन्दा ठुलो कुरा हो। यस्ता चिजहरूमा माइन्डसेटको रूपान्तरणसँग जोडिएका इस्युहरूलाई पनि युवा परिषदले इस्यु बनाएर राम्रो डाइलग गर्न सक्छ। समाज सोसाइटीका राम्रा राम्रा मान्छेलाई रिकग्नाइज गरिदिन सक्छ, ब्रान्डिङ गरिदिन सक्छ नि। यो राज्यको यदि अथोरिटी पाएको संस्था हो, यो संस्थालाई यस्ता कामहरूमा फोकस गर्यो भने यसले गर्ने कामको प्याकेज कति हो कति हो, अब नयाँ युवा परिषदले कस्तो रूप लिने त भन्ने कुराको एउटा ठुलो डिस्कोर्स फेरि आवश्यकता छ है। नयाँ यसले बाटो, स्पष्ट बाटो लिनुपर्छ, किनकि बाटो अल्मलिएको छ अहिले। सङ्घीयता पछाडि त्यसको सबै स्ट्रक्चरहरू प्यारालाइज भएको छन्। प्रदेशले चलाउने कि केन्द्रले चलाउने कि स्थानीय तहले चलाउने, त्यसको कानुनी जटिलता पनि सिर्जना भएको छ होइन। प्रशासनिक खर्च कसरी त्यसलाई व्यवस्थित गर्ने, दोहोरो भूमिका त हुँदैन नि त। प्रदेशले पनि गर्ने, केन्द्रले पनि गर्ने, दुईवटा जिल्ला युवा समितिका अध्यक्ष बनाएर पठाउने, त्यो पनि त हुँदैन नि त। त्यसलाई कसरी कोअर्डिनेट गर्ने, त्यसको विषयमा केही त्यसको ऐनमा संशोधन गर्नुपर्ने, किनकि यो एक दशक पुगिसकेको छ, त्यसको रिफर्मको आवश्यकता देख्छु मैले होइन, त्यसको रिभ्यू आवश्यकता देख्छु। त्यो रूपमा मन्त्रालयसँग इन्टरलिङ्क गर्ने कुराको सन्दर्भमा त्यसलाई एकपटक ब्रोडर हिसाबले एकदम ठुलो माइन्ड बनाएर यसको इस्युलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने बाटो उपयुक्त होला जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ राष्ट्रिय युवा परिषद युवाहरूकै लागि हो, यसलाई सही रूपमा प्रयोग गर्न सक्यो भने युवाहरूले चाहेका र युवाहरूले खोजेका कुराहरू सबै यहीँ दिन सक्छ जस्तो लाग्यो हो हजुरलाई?
होइन, यसले के छ भने यसले जस्तो बजेट एलोकेट गर्ने काम यसको होइन। तपाईँलाई म फेरि पनि भन्छु, हामीले एउटा के गरेका थियौँ भने ट्रेनिङ गर्ने सिटिभिटी छ नि, सिटिभिटी युवा स्वरोजगार कोष र युवा परिषदलाई इन्टरलिङ्क गर्नुपर्छ।
ओके।
राज्यकै इकाइ हो नि त। सर्ट टर्म ट्रेनिङको सिफारिस गर्ने, युवाहरू चयन गर्ने जिम्मा युवा परिषदले लिनुपर्छ। ट्रेनिङ सिटिभिटीले चलाउनुपर्छ। ती ट्रेनिङ प्राप्त युवाहरूलाई लोन सिफारिस युवा परिषदले गर्नुपर्छ। लोन युवा स्वरोजगार कोषले दिनुपर्छ। बस त्यसको अनुगमनको पार्टमा युवा परिषदको लिडमा एउटा बहुआयामिक संरचना खडा गर्नुपर्छ। आइएनजिओ जो उद्यममा अथवा विभिन्न क्षेत्रमा सहयोग गर्न पाउने आउने आइएनजिओहरूलाई इफेक्टिभ कार्यान्वयन राज्यको प्लानभित्र उनीहरूलाई हामीले जोड्नुपर्छ, हैन। स्थानीय सरकारको रेस्पोन्सिबिलिटी त्यहाँ अनुगमनको र प्रमोटको पार्टमा, टेक्निकल सपोर्टका पार्टमा जोडिदिनुपर्छ। सङ्घ संस्थाहरूलाई रिसर्च, टेक्निकल सपोर्ट र वार्षिक स्टाटस, हैन, मोटिभेसन, यसको अर्थ के भने मोरल बुस्टअपमा उनीहरूलाई उनीहरूको जिम्मेवारी रेस्पोन्सिबिलिटी क्रिएट गर्नुपर्छ। त्यो साइकलमा व्यवस्थित गरियो भने धेरै ठुलो चेन्ज ल्याउन सकिन्छ। जस्तो म हुँदा रिटर्नी फेडरेसन, रिटर्नी माइग्रेन्ट नेपाल भन्ने एउटा संस्था हामीले बनायौँ, सञ्जाल। विदेशबाट फर्केर आउनेहरूको एउटा भीषण सञ्जाल निर्माण गरेर उनीहरूको अगुवाईमा कैयौँ होटलहरू खोलिए, कति कृषिका फर्महरू सञ्चालन भए, कति प्रोजेक्टहरू सञ्चालन भएका छन्। हजारौँ मान्छेलाई रिटर्नी माइग्रेन्ट नेपालको नाममा हामीले जबमा सेटलमेन्ट गऱ्यौँ नि त, रोजगारमा सेटलमेन्ट गऱ्यौँ नि त। त्यो इस्युलाई पोलिटिकल पार्टीहरूको पनि इस्यु बनोस् भनेर मैले पोलिटिकल पार्टीको जनसङ्गठन पनि बनाएँ, अरू पार्टीले पनि बनाए, सबै पार्टीहरूले त्यसको जनसङ्गठन बनाए। र अहिले श्रम मन्त्रालय अरू सबै मन्त्रालयले रिटर्नीको एजेन्डालाई नीतिमा र बजेटमा समेत एड्रेस गरेर आउने गरेको छ। त्यो के भने विदेश जानेहरू फर्केर आएपछि त्यसको सम्बन्ध कहाँ जोडिने हो त भन्ने कुरा पनि हामीले डेभलप गरेका छौँ है। त्यसलाई पनि इफेक्टिभ ढङ्गले कार्यान्वयन गर्न सकिन्छ र तिनीहरूलाई मोडलको रूपमा स्थापित गर्न सकिन्छ। चाइना र इन्डियाको मोदीले चाइनामा चाहिँ देङ साओपिङले ल्याएको कन्सेप्ट यही हो। विदेश गएका विकास टेक्नोलोजी हेरेकाहरूलाई आफ्नो देश फर्काएर डेभलपमेन्टको यात्रा आरम्भ गरेको। त्यो चिज हामीले पनि गर्न सक्छौँ, किनकि उनीहरू त्यो अलरेडी ट्रेनर हुन्, ट्रेन भइसकेका मान्छेहरू हुन्। त्यहाँको कानुन खपेर, दुःख कष्ट खपेर, अप्ठ्यारो झेलेर आएका हुन् नि त। तिनीहरूले त्यो Dubai, Malaysia, Qatar, Bahrain, Afghanistan, Iraq, Iran, Saudi Arab गएकाहरू त नेपाल फर्किने त्यो ओरिजिनल नेपालीहरू हुन्। बरु युरोप, अमेरिका, अस्ट्रेलिया गएकाहरू फर्किन्छन् कि फर्किँदैनन्, होइन, त्यो फरक कुरा हो। तर यो क्षेत्रमा गएकाहरूलाई त हामीले साँच्चै नेपाली नेपालको सम्बन्ध टुटेको त हुँदैन नि उनीसँग। उनीहरूलाई फर्काएर नेपालमा कसरी व्यवस्थित गर्ने भन्ने कुराको प्लान गरियो भने तिनीहरूबाट डेभलपमेन्टको र यो अहिलेको स्वरोजगारको यात्रालाई एउटा उचाइमा पुर्याउन सकिन्छ भन्ने कन्सेप्ट पनि हामीले त्यतिखेर छोडेका थियौँ र त्यसलाई पनि सँगै जोडेर लान सकिन्छ।
हुन्छ, समय यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।